नमन प्रिय मन। आज मैले यो बसाइमा एउटा सामग्री लिएर उपस्थित भएको छु। यो सामग्रीको शीर्षक छ सहकारीमा ऋण व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन। सहकारीमा ऋण व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन एक परिचर्चा, चर्चाकार रुद्रप्रसाद उप्रेती। यो मैले नै वाचन गरेर सुनाउने अनुमति मागेँ। सामान्यतया वित्तीय सहकारीहरू वा सदस्यहरूलाई ऋण सुविधा दिने सहकारी संस्थाहरूलाई आवश्यक पर्ने यो तालिम 4 देखि 5 दिनसम्मको हुने र तालिमका क्रममा सकेसम्म नजिकका केही संस्थाहरूको अध्ययन तथा अवलोकन गर्ने र सो विषयमा कक्षागत छलफल समेत गर्न करिब एक दिनको कार्यक्रम राख्नु उपयुक्त हुनेछ। यदि अवलोकन कार्यक्रम नभए तालिम 4 दिनमा र आवासीय भएमा व्यवस्था भएमा भने 3 दिनमा नै पनि सम्पन्न गर्न सकिन्छ। यो तालिमसँगै वा तालिमको लगत्तै पछि आफ्नो संस्थाको ऋण लगानी असुली कार्यविधिको निर्माण वा पुनरावलोकन गर्नु उपयुक्त हुन्छ। तालिम सञ्चालनका लागि आवश्यक विषयवस्तुका बारेमा तल केही वस्तुहरू कन्टेन्ट्स उल्लेख गरिन्छ। ती विषयवस्तुहरूमध्ये आवश्यक पर्ने जति र अन्य कुनै आवश्यकता महसुस भए थप गरी आफ्नो प्रस्तुति पत्र तयार गरी प्रेजेन्टेसन पेपर वा अर मेटेरियल सहजकर्ताले आफूलाई सहज हुने गरी आफै बनाउनुपर्छ। विषयवस्तुको पर्याप्त अध्ययन अति आवश्यक छ। हेरौँ न त एकपटक। सहकारी व्यवसायको परिचय र परिभाषा पहिलो खण्डमा पहिलो विषयवस्तु। यस शीर्षक अन्तर्गत सहकारी व्यवसायको प्रारम्भ, वर्तमान अवस्था, नेपालमा सहकारीको प्रारम्भ, उतार चढाव र वर्तमान आफ्नो अरू व्यवसाय र सँग फरक र समानता, सहकारी व्यवसायको परिचय, सहकारीको परिभाषा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभवहरू, सहकारी व्यवसायका फाइदाहरू, नेपालमा प्रचलित सहकारी ऐन कानुन आदिका बारेमा जानकारी तथा आवश्यकता अनुसार छलफल गर्नु पर्दछ यस अन्तर्गत। अब अर्को विषय छ सहकारी मूल्य र मान्यता। सहकारी मूल्य र मान्यताहरू अन्तर्गत अन्तर्राष्ट्रिय सहकारी महासङ्घ इन्टरनेसनल कोअपरेटिभ एलायन्स ICA द्वारा प्रतिपादित सहकारी व्यवसायका आधारभूत मूल्यहरू बेसिक भ्यालुज र नैतिक मूल्यहरू इथिकल भ्यालुज समेतका मूल्य मान्यताहरूका विषयमा जानकारी गराउने तथा ती व्यवसायका विषयको तिनको महत्त्व र प्रयोगबारे प्रश्न गर्नु पर्दछ। अर्को छ सहकारीमा मार्गदर्शक सिद्धान्तहरू। सहकारीका मार्गदर्शक सिद्धान्तहरूमा को व्याख्या गर्दा सन् 1848मा रोचडेल पायोनियरहरूले बनाएका आदर्श नियमहरू हुँदै सन् 1895मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ ICA को गठनपछि 1995मा भएको शताब्दी महासभा सम्मका प्रयोग, प्राप्त अनुभव र पटक पटकका छलफलहरूद्वारा अन्तिम पटक सिद्ध भएका सहकारीका 7 सिद्धान्तहरू कोअपरेटिभ प्रिन्सिपल्स तथा आफ्नो विषयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घहरूले जारी गरेको मार्गदर्शन गाइडलाइन्सको विषयमा जानकारी गराउने, छलफल गर्ने र व्यवसायमा तिनको प्रयोजनका बारेमा प्रश्न पार्नु पर्दछ। सहकारीको व्यवसायको सबल पक्षहरू, दुर्बल पक्षहरू, अवसरहरू र चुनौतीहरूको विश्लेषण। यस शीर्षक अन्तर्गत सहकारी व्यवसायको प्रयोगमा हालसम्म देखिएका र आफ्नो संस्थामा अनुभव गरिएका सबल वा सशक्त पक्षहरू स्ट्रेन्थ फ्याक्टर्स र दुर्बल वा अशक्त पक्षहरू विकनेस फ्याक्टर्स जस्ता आन्तरिक पक्षहरू तथा व्यावसायिक अवसरहरू अपर्च्युनिटी र देखा परेका चुनौतीहरू थ्रेट्स अर च्यालेन्ज जस्ता बाह्य पक्षहरूको विश्लेषण एनालाइसिस गरी सबलता बढाउने एवं दुर्बलता कम गर्दै जाने साथै अवसरहरूको भरपूर प्रयोग गरी चुनौतीहरू घटाउने गरी बाटो तय गर्न आवश्यक छ। यसका लागि अवाकस अथवा अवसर बाधा कमजोरी शक्ति विश्लेषण अथवा SWOT short analysis method अपनाउन सकिन्छ। अर्को विषय छ विद्यमान समस्याहरूको पहिचान। यस शीर्षक अन्तर्गत आफ्नो संस्थाको व्यावसायिक तथा गैर व्यावसायिक कार्यको सन्दर्भमा देखिएका कानुनी तथा नीतिगत क्षेत्र, जनशक्ति व्यवस्थापन तथा परिचालन का क्षेत्र, योजना निर्माण तथा कार्यान्वयनको क्षेत्र, विधिहरूको निर्माण तथा पालनाको क्षेत्र, प्रविधिको उपलब्धता र प्रयोगको क्षेत्र, पुँजी सङ्कलन तथा परिचालनको क्षेत्र, सदस्य सेवाको क्षेत्र, भौतिक सुविधाको उपलब्धता लगायतका समस्त समस्याहरू पहिचान गर्न, तिनको समाधानको उपाय पत्तो लगाउने र तिनको प्राथमिकीकरण गर्ने काम गर्नु पर्दछ। त्यस्तै अर्को विषय छ सहकारी व्यवसायमा पुँजी स्रोतका विश्लेषण। यस शीर्षक अन्तर्गत आफ्नो सहकारी संस्थाको व्यावसायिक प्रकृति र वित्त परिचालन, पल्स, हिमाल्स लगायतका मानकहरूका आधारमा पुँजीका स्रोतहरूको सन्तुलित उपयोग भएको छ कि छैन, छैन भने अब कसरी सन्तुलन मिलाउने जस्ता विषयमा छलफल र बहस सञ्चालन गर्नुपर्दछ। पुँजी परिचालनका क्षेत्रहरू। यस शीर्षकमा विभिन्न स्रोतबाट सङ्कलन भएको पुँजी आफ्नो सहकारीको विनियममा उल्लेख भएका क्षेत्रहरू, प्रचलित ऐन कानुन तथा नियमहरू, नियामक निकायहरू साथै सङ्घहरूद्वारा जारी निर्देशनहरू अनुसार पल्स, हिमाल जस्ता मानकहरूका आधारमा परिपालन भएका छन् कि छैनन् परीक्षण गर्ने र छैनन् भने कसरी परिचालन गर्ने भन्ने विषयमा पनि छलफल गरी योजना बनाउनु पर्दछ। पुँजी परिचालनको एक क्षेत्र ऋण लगानी। वित्तीय सहकारी संस्थाको पुँजी परिचालनको मुख्य क्षेत्र ऋण लगानी हो। कुल सम्पत्तिको तोकिएको अंश अनुपात मात्र तोकिएको क्षेत्रमा परिचालन गर्नुपर्छ। तोकिएको मानकका आधारमा ऋण लगानीको क्षेत्रमा रकम कम हुने देखिएमा अनुपात बढाउन सहकारी संस्थाको समग्र पुँजी वृद्धि गर्ने र सोको लागि सदस्यता वृद्धि लगायतका विषयमा पनि छलफल आवश्यक पर्दछ। ऋण भनेको के हो? यसको परिभाषा र परिचय। सहकारी संस्थाले सदस्यहरूलाई दिइने ऋण सदस्यको निम्ति सुविधा भए पनि रकमको सदुपयोग कसरी गराउने, विश्वव्यापी रूपमा प्रचलित ऋणको परिभाषा, ऋणको चिनारी र सदस्यहरूप्रति संस्थाको जवाबदेहिता साथै सदस्यको दायित्व पनि बारे पनि प्रश्न पार्नु पर्दछ। ऋणको सही व्यवस्थापन कसरी गर्ने? ऋण दिनु भनेको सदस्यहरूलाई ऋणी बनाउनु होइन। तसर्थ ऋण लगानीलाई उत्पादनमा जोड्न, सदस्यको आम्दानी बढाउन, सदस्यलाई व्यवसायीकरण गर्न र रोजगारमुखी बनाउन कसरी सकिन्छ, कस्तो प्रकारका थप व्यवस्थित बनाउन सकिन्छ, कस्तो प्रकारबाट थप व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ, छलफल गर्नु पर्दछ। ऋण निर्देशिका नीति कार्यविधि के हो र किन? ऋण लगानी तथा असुली तत्कालीन निर्णय वा पटके निर्णयको भरमा गरिनु हुँदैन। नातागोता, धर्म, राजनीति, क्षेत्र, सम्प्रदाय, लिङ्गका आधारमा ऋण लगानी गर्ने वा नगर्ने निर्णय गरिनु हुँदैन। त्यसका लागि ऋण नीति निर्धारण गरी सोही आधारमा कार्यविधि र निर्देशिका तयार गरी ऋण आवश्यकता पहिचानदेखि धितो लिलामसम्मका सबै कार्यलाई विधि सम्मत बनाउनुपर्छ। यस विषयमा यस सेसनमा विशद छलफल गर्नुपर्छ। अब अर्को सेसन ऋण लगानीका मुख्य उद्देश्यहरूको निर्धारण। ऋण लगानीका लागि सहकारी संस्थाका सदस्यहरूको व्यावसायिक विविधताका आधारमा सदस्यहरूको लागि उद्देश्यहरूको निर्धारण गरिन्छ। उत्पादन तथा रोजगारी सिर्जना गर्ने खालका व्यवसायलाई पहिलो प्राथमिकतामा राख्नु उचित हुन्छ। व्यावसायिक ऋण, शैक्षिक ऋण, वैदेशिक ऋण, सामाजिक ऋण जस्ता श्रेणीमा ऋणका उद्देश्यहरूलाई बाँड्न सकिन्छ। प्रत्येक उद्देश्य अनुसारका ऋणहरूलाई शीर्षक एवं उपशीर्षक छुट्याउने गरिन्छ। ऋणको भुक्तानी अवधिका आधारमा ऋण लगानीको अनुपात छुट्याउन सकिन्छ। 2 वर्ष वा सोभन्दा कम समयको भुक्तानी अवधि भएका सामान्यतया उत्पादन र रोजगारीमा आधारित व्यवसायमा कुल ऋणको लगानीको 60%, 5 वर्ष वा सोभन्दा छोटो अवधिको लागि कुल ऋण लगानीको 30% र सोभन्दा माथिको ऋण लगानीका लागि 10% ऋण लगानी का लागि रकम छुट्याउने गरी छोटो, मध्यम र लामो अवधि समेत निर्धारण गर्नुपर्दछ। ऋण लगानीका आधारभूत सिद्धान्तहरू अर्को सेसनमा। अन्य वित्तीय संस्थाहरू र बैङ्कहरू जस्तै वित्तीय सहकारी संस्थाहरूले पनि एउटा ऋण लगानीको आधारभूत सिद्धान्त पालना गर्ने गर्दछन्, जस्तै माग भएको ऋणको भुक्तानी कार्यक्रम र तरलताको अवस्था। ऋण लगानीको सबै रकम सदस्यको भएकोले ऋणको सुरक्षण एवं एउटै टोकरीमा सबै अन्डा नहाल्नु भने झैँ ऋणको विविधीकरण, सदस्यको व्यवसायको संस्थागत व्यवसायको दिगोपना, सदस्यलाई र संस्थालाई हुने मुनाफा जस्ता कुरालाई पनि जोड दिनुपर्छ, दिइन्छ। उत्पादन तथा आयात प्रतिस्थापन जस्ता कुरा पनि ध्यान दिनुपर्छ। राज्यको वित्तीय नीति, आर्थिक कार्यक्रमलाई मध्यनजर राख्नु पनि अति आवश्यक छ।
यी र यी बाहेकका विषयमा यो शीर्षकमा यो सेसनमा छलफल गरी निचोडमा पुग्नुपर्छ। वित्तीय कारोबार र जोखिम पहिचान र व्यवस्थापन। ऋण लगानी गर्नु भनेको वित्तीय रूपमा जोखिम लिनु पनि हो। व्यवसायमा मध्यम खालको जोखिम नलिएसम्म सानो चित्तले बोसो पाक्दैन भन्छन्। सम्भाव्य जोखिमका क्षेत्रहरू पहिचान गरी बिमा, जोखिम व्यवस्थापन कोष, स्थिरीकरण कोषमा सहभागिता जस्ता कुराहरू बारे व्यापक छलफल गरी निष्कर्ष निकाल्ने र अभिलेखीकरण गर्ने गर्नुपर्दछ। अर्को सेसन छ ऋण लगानीमा ध्यान दिनुपर्ने कुराहरू। नेपालको संविधान र कानुनसँग नबाजिने, नेपालको कृषि नीतिसँग मेल खाने, सफा स्पष्ट र संस्थाका मौजुदा नीतिहरूसँग एक आपसमा नबाजिने, सरल भाषा प्रयोग भएको, लोकतान्त्रिक संशोधनको प्रावधान भएको, महिला सहभागितालाई प्रोत्साहन गरिएको, शक्ति सन्तुलनमा समावेशिता, आयात प्रतिस्थापन गर्ने र व्यवसायीकरणतर्फ उन्मुख लगायतका कुराहरू बारे छलफल गर्न सकिन्छ। ऋण लगानीका आधारभूत सिद्धान्तहरूमा बचतपछि ऋण दिनु, ऋण फिर्ता गर्नुपर्ने दायित्व हो, ऋण प्रवाहमा जोखिम मौजुदा रहन्छ, ऋणको मुख्य मूल्य ब्याज हो र त्यो मापनयोग्य हुनुपर्छ, ऋण उत्पादनशील क्षेत्रमा लगानी हुनुपर्छ, ऋण दायी व्यक्तिलाई नभई व्यवसायलाई हुनुपर्छ, क्षमताको आधारमा ऋण लगानी, ऋणले ऋणीलाई मालिक बनाउनुपर्छ भने जस्ता आधारभूत सिद्धान्तका बारेमा छलफल र निर्णय गर्नुपर्छ। ऋण माग गर्ने व्यक्तिको विश्लेषण। ऋण माग गर्ने व्यक्तिको बारेमा सदस्य पहिचान फारम KYM अथवा नो your मेम्बरमा कतिपय सूचनाहरू हुन्छन्, तर मानिस र व्यवसाय कतिखेर धराशायी हुने हो भन्ने भन्न कठिन हुन्छ। ऋण लगानी गर्नु अघि ऋण माग गर्न व्यक्ति र व्यवसायको विश्लेषण गर्न अङ्ग्रेजी वर्णमालाको सी अक्षरमा आधारित पाँचवटा कुराको आधारमा गर्ने गरिन्छ। ती सबैको एक मुष्ट पूर्णाङ्क कति अङ्कभार बाँडेर हेरिन्छ, त्यो सबै सहजकर्ताले तयार गर्नुपर्छ। यसको लागि अङ्ग्रेजीमा character, capacity, collateral, capital and कन्डिसन्सलाई 5C भनिएको छ। यस विषयमा व्यापक रूपमा छलफल गर्नु आवश्यक पर्दछ। अर्को सेसनमा ऋण माग स्वीकृति र लगानी, सदस्यले ऋण माग गर्ने विधि, माग फारमको नमुना, ऋण उपसमितिको काम कर्तव्य र अधिकार, धितो निरीक्षण वा सामुदायिक जमानीका लागि ऋण लगानी पूर्व निरीक्षण, ऋण स्वीकृति वा अस्वीकृतिको प्रक्रिया, ऋण लगानी प्रक्रिया, नगद वा चेक वा बचत खातामा ट्रान्सफर गरिदिने वा अन्य कुनै बारे प्रश्न गर्नुपर्दछ। अर्को सेसन लक्षित वर्ग, क्षेत्र र समुदायको निर्धारण र आधार, त्यसको आधार। यस शीर्षकमा ऋण लगानीका लागि लक्षित वित्तीय वर्गका सदस्यहरूले व्यक्तिगत वा सामूहिक रूपमा माग गरेको ऋणलाई लक्षित समुदाय वा लक्षित क्षेत्रका सदस्यहरूले माग गरेको तोकिएको सीमाभन्दा तलको र छोटो अवधिमा फिर्ता गरिने ऋणलाई पहिलो प्राथमिकतामा राख्न सकिनेछ। त्यसै गरी प्राथमिकता प्राप्त क्षेत्र वा व्यवसाय पहिचान गरी सो समेत उल्लेख गर्न सकिन्छ। अर्को सेसनमा ऋण प्रवाह गरिने र गर्न सकिने नसकिने क्षेत्रहरू, कुन कुन उद्देश्यमा, कुन कुन क्षेत्रमा, कुन कुन व्यवसायमा ऋण लगानी गर्न सकिन्छ, कुन कुनमा गर्नु हुँदैन भन्ने कुरा छलफल गरी निर्गोल गर्नुपर्दछ। अर्को सेसन छ ऋणका प्रकार र सीमा निर्धारण। ऋणका प्रकार कति र कुन हुनेछन्, तिनको अधिकतम ऋण सीमा कतिसम्म हुनेछ भन्ने कुरा तोक्नु पर्दछ। सामान्यतया प्रति सदस्य ऋण सीमा कुल सम्पत्तिको र कुल सदस्यको अनुपातको आधारमा निर्क्योल गरिन्छ, तर सोभन्दा तल भने सीमा राख्न सकिन्छ। यसका लागि केही वित्तीय विश्लेषण आवश्यक पर्दछ। सो यसै सेसनमा गर्नुपर्दछ। ऋणका प्रकार र शीर्षकहरू। अर्को सेसनमा ऋणका प्रत्येक प्रकारहरूमा पर्ने ऋणका शीर्षकहरू पनि छुट्याएर लेख्नुपर्छ। जस्तै प्रकार व्यावसायिक, शीर्षक कृषि, उपशीर्षक तरकारी खेती। त्यसै गरी सदस्यको पेसाका आधारमा ऋणका शीर्षकहरूको विविधीकरण गर्न ध्यान दिनुपर्छ। त्यस्तै अर्को सेसनमा धितोको परिचय, कोल्याट्रल अथवा धितोको परिचय भन्ने छ। त्यसमा धितो भन्ने बित्तिकै लगानीकर्ताको लगानीको सुरक्षण हो भन्ने कुरा बुझिन्छ। यो सेयर, बचत, समूह जमानत, अचल सम्पत्तिको रूपमा हुन सक्छ। यस विषयमा छलफल र जानकारी गराउनुपर्छ। As a noun, collateral means something provide to a lender as a guarantee of repayment.
धितोको कानुनी पक्षको अर्को सेसन राख्न सकिन्छ। यस शीर्षकमा धितो वा जमानतको रूपमा रहने सम्पत्तिको कानुनी सुरक्षासँग सम्बन्धित कुरा उल्लेख तथा छलफल गर्नुपर्दछ। धितो सम्पत्ति रोक्का वा दृष्टिबन्धक वा मन्जुरीनामा वा अकरनामा वा बैठक निर्णय वा निवेदन वा अन्य कुनै विधिबाट धितो रहेको सम्पत्तिबाट लगानी सुरक्षित हुन सक्छ भन्ने बारे छलफल गरिनेछ। अर्को सेसन ब्याज, हर्जाना र ब्याज दरको विषयमा राख्न सकिन्छ। यस शीर्षकमा ब्याज भनेको के हो, किन र कति लिने भन्ने विषयमा छलफल र निर्णय गरिन्छ। ब्याज र हर्जाना बीच के फरक छ, त्यो पनि प्रष्ट पारिनेछ। अर्को शीर्षक छ, चाहिँ सेसन छ ऋण माग गर्नेले पेश गर्नुपर्ने कागजातहरू। यस विषयमा ऋण माग गर्ने व्यक्ति वा समूहले कुन कुन प्रकारका कागज वा निसाहरू पेश गर्नुपर्छ, सोको तेरिज बनाउनुपर्छ। धितो ऋण, समूह जमानत ऋण, व्यक्तिगत जमानत ऋण, बचतमा जमानत ऋण वा अन्य कुनै प्रकारको ऋण भए सबैको अलग अलग्गै तेरिज बनाउनु उचित हुन्छ। अर्को शीर्षक, अर्को सेसन छ धितोको इकाइ र परिवर्तन। कुनै कारणवश ऋणी सदस्यले आफूले कबोल गरिदिएको धितो सम्पत्ति पुरै वा आंशिक रूपमा बदल्न वा परिवर्तन गर्न चाहेमा संस्थाले सो कार्य गर्ने कि नगर्ने वा गर्न दिने कि नदिने, गर्न सकिने कि नसकिने, यदि गर्न सकिने भए शर्त र सुविधाहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गरी निर्णय नै गर्नुपर्छ। अर्को सेसन छ ऋण जोखिम र बिमा। ऋणको प्रकृति र प्रकार अनुसार जोखिम तलमाथि भए पनि जोखिम शून्य कुनैमा हुँदैन। यसको न्यूनीकरणका लागि ऋण बिमा, जो ऋण बिमा, उत्पादन बिमा, ऋणी बिमा, व्यवसाय बिमा, पशु बिमा, बाली बिमा वा अन्य विकल्प वा संस्थाले बिमा अनुमति लिई बिमा कोष खडा गरी क्षतिपूर्तिको व्यवस्था गर्ने वा के गर्ने भन्ने छलफल र निर्णय गरिन्छ। यसबाट संस्था र सदस्य दुवै सुरक्षित हुन सक्नेछन्। ऋण लगानी र असुली प्रक्रिया। ऋण लगानी गर्न के कस्तो प्रक्रिया, अख्तियारी, सेवा केन्द्र भए सोको अधिकार आदिबारे, असुलीका लागि सदुपयोगिता निरीक्षण, प्रतिवेदन तयारी, किस्ता ब्याज बुझाउने न्यूनतम प्रक्रिया आदिबारे तथा हर्जाना, दण्ड वा जरिमाना, रिबेट वा छुट आदिका बारेमा निर्णय र टिपोट गर्नुपर्छ। अर्को सेसन छ ऋण लगानी र असुली र धितो लिलामी। तोकिएको समयमा किस्ता ब्याज नआए कस्तो प्रक्रियाबाट ताकेता गर्ने, कति समयसम्म के कस्ता प्रक्रिया अपनाउने, अन्यथा धितो रहेको सम्पत्ति जपत रहेका रोक्का लिलामी जस्ता प्रक्रिया के कसरी गर्ने, सबै कुरा निर्क्योल गरी अभिलेखीकरण गर्नुपर्छ। झट्ट हेर्दा सहकारी संस्थाले आफ्नै सदस्यको धितो लिलामी गर्नु त्यति सुहाउँदो विषय होइन, तर कहिलेकाहीँ नगरी पनि हुँदैन। निष्कर्ष, केही छुटेका भए थप गर्ने, महसुस भएका बुँदा समेत थप गरी निष्कर्ष तयार गरिन्छ। तालिमको सिकाइको संक्षेपीकरणका लागि तालिम सम्पन्न गर्न यति भए लगभग पुग्न सक्छ भन्ने मैले प्रस्तुत गरेँ। आभारी छु सुनिदिनु भएकोमा। यो सामग्री मैले अक्टोबर 18, 2022मा तयार गरेको थिएँ। आज यहाँलाई सुनाउने अवसर पाएँ। धन्यवाद, नमस्कार, आभार।